रोजनीको मृत्यु हुनु अघिल्लो दिन आमालाई फोन गरेर यस्तोसम्म भनेकी रहेछन्। रोजिना गिरीको रहस्यमय मृत्युले यतिखेर सबैको ध्यान मोरङतिर तानेको छ। यसको फलोअप रिपोर्ट तपाईलाई हामी प्रस्तुत गर्दैछौ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। मन परे शेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। आज हामी मोरङमा रोजनी गिरीको रहस्यमय मृत्युको फलोअप रिपोर्ट तपाईको लागि हामी प्रस्तुत गर्दैछौँ। के हो त वास्तवमा रोजनी रहस्यमय मृत्यु आत्महत्या भनिएको छ, तर निलडाम देखिएको छ। के हो त वास्तविक? हामी तपाईलाई यस भिडियो मार्फत पूरा जानकारी गराउनेछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अबको क्रममा मोरङ जिल्लाको रोजनी गिरीको फलोअप रिपोर्ट तपाईको लागि हामी प्रस्तुत गर्दैछौँ। मोरङको सुन्दर हरैचा नगरपालिका 11 सकलपुरमा एक जना महिला रहस्यमय तरिकाले मृत्यु भएको अवस्थामा शव फेला परेको छ। 22 वर्षीय रोजना गिरीको आइतबार बिहान बेडमा घोप्टो परेको अवस्थामा शव फेला परेको जनाइएको छ। शरीरमा पनि निलडाम भएकाले मृतकका माइती पक्षले हत्या गरेको आरोप लगाइरहेका छन्। मृतकको कपाल समेत उखालिएको र केही समय अघिदेखि नै परिवारमा विवाद समेत भएको, हत्या हुन सक्ने आशंका गरिएको परिवारका एक सदस्यले जानकारी दिएका छन्। नातिनीको शंकात्मक अवस्थामा शव फेला परेको घटना रहस्यमय रहेकाले प्रहरी प्रशासनले घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने उनका हजुरबुबा एम कुमार गिरीले बताएका छन्। नातिनको शवको प्रकृति हेर्दा घटना रहस्यमय रहेको छ। घाँटीमा सल बाँधिएको शव लोबेडमा घोप्टो अवस्थामा फेला परेको, अनुहारको भागमा पनि पूरा कालो भएर शरीरमा चोटपटक लागेको देखिएको छ। नातिनको हत्या गरेपछि आत्महत्या देखाउन झुन्डाएका हुन सक्छन् हजुरबाबा एम बहादुरले भने। यस घटनामा परिवारका सदस्यलाई नियन्त्रणमा लिएर प्रहरीले गहिरो अनुसन्धान सुरु गरिनु पर्दछ। मृतक रोजिनाको गत भदौमा विनोद काफ्लेसँग विवाह भएको हो। रोजिनाको माइती उर्लाबारी 8 दुर्गापुरी हो। उनको प्रेम सम्बन्धपछि विवाह भएको थियो। विनोदले विवाह गरेपछि करिब 6 महिना अगाडि वैदेशिक रोजगारीका लागि विदेशमा छन्। माइती पक्षले घटनाको अनुसन्धान गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन माग राख्दै परिवारका 3 जना सदस्य विरुद्ध किटानी जाहेरी पनि दिने तयारी गरेका छन्। उनीहरूले इलाका प्रहरी कार्यालय बेलबारीमा पुगेर जाहेरी दिने तयारी गरिएको हजुरबुबा एम बहादुरले बताएका छन्। यता मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठ मृतकको शव पोस्टमार्टम गर्न धरान स्थित बीपी विज्ञान प्रतिष्ठानमा पठाएको जानकारी दिएका छन्। हामीले सबलाई पोस्टमार्टम गर्न पठाएका छौं। उनले भने पोस्टमार्टमको रिपोर्ट आएपछि थप विषय खोल्ने अहिले हामी अनुसन्धानको क्रममै रहेका छौं। रोजनी गिरीको फलोअप रिपोर्ट तपाईलाई हामी प्रस्तुत गरेका छौं। रोजनी गुरुङको रहस्यमय मृत्युले यतिखेर सबैको ध्यान मोरङतिर तानेको छ। अहिले हाम्रो देश नेपालमा राष्ट्रपति महिला भएको देशमा पछिल्लो क्रम महिला हिंसा बढ्दै गएको छ। किन महिला हिंसा बढ्दै गएको छ र महिलाको आत्महत्या गर्न बाध्य पारिएको छ? यसै सम्बन्धको अर्को फलोअप रिपोर्टमा तपाई हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। हाम्रो आवाज टिभी युट्युब च्यानल सँग जोडिएपछि तपाई हेरिसकेपछि मन पर्यो भने शेयर गर्नुहोला, लाइक गर्नुहोला। अहिलेलाई हामी बिदा हुन्छौँ। अर्को फलोअप रिपोर्टमा पुनः भेट हुनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। हस्त नमस्ते, जय नेपाल। मोरङमा रोजिना गिरीको रहस्यमय मृत्युले यतिखेर चर्चा बटुलेको छ। वास्तवमा रोजिनाको रहस्यमय मृत्यु वास्तविक के हो त? पूरा जानकारी तपाईलाई यो भिडियोमा हामी गराउनेछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। हामीलाई अन्तिमसम्म हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। मन परे शेयर गर्नुहोला, लाइक गर्नुहोला। अबको क्रममा मोरङमा रोजनी गुरुङको रहस्यमय मृत्युको फलोअप रिपोर्ट तपाईको लागि हामी प्रस्तुत गर्दैछौँ। कोठाभित्र मृत अवस्थामा भेटिन् रोजिना, श्रीमान रोजगारीको लागि दुबईमा। मोरङको सुन्दर हरिया 8 सलपुरकी एक युवती आफ्नै कोठाभित्र मृत अवस्थामा फेला परेकी छन्। आइतबार बिहान 7 बजेतिर कोठाभित्र चुकुल लगाएको अवस्थामा स्थानीयले 24 वर्षीय रोजिना गुरुङलाई मृत अवस्थामा फेला पारेका थिए। शनिबार साँझ सकुशल बजार घुमेर फर्किएकी युवतीको शव आइतबार बिहान सलको पासो लगाएर झुन्डिएको अवस्थामा भेटिएको वडा अध्यक्ष खेम प्रसाद नेउपानेले जानकारी दिएका छन्। छिमेकी गोविन्द बहादुर बस्नेत जानकारी दिएपछि वडा अध्यक्ष नेउपाने प्रहरीलाई लिएर घटनास्थल पुगेका थिए। भित्रबाट चुक्कल लगाइएको अवस्थामा थियो। उनले भने, मेरो रोबरमा प्रहरीले ढोका फुटाएर भित्र पस्दा शव भेटिएको हो। उनका अनुसार रोजनीको अनुहारमा निलडाम छ। आइतबार नै शव पोस्टमार्टमको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याइएको इलाका प्रहरी कार्यालय बेलबारीका इन्सपेक्टर सरोज खनालले जानकारी दिएका छन्। उनका अनुसार आज शवको पोस्टमार्टम हुनेछ। रिपोर्ट आएपछि घटनाको विवरणबारे जानकारी पाइने उनले बताएका छन्। हामीले माइती पक्षलाई लिएर मुजुल्का उठाएर पोस्टमार्टमका लागि घोपा पठाएका थियौं। उनले भने रिपोर्ट आएपछि थप विवरण खुल्ने जानकारी दिएका छन्। शवको प्रकृति हेर्दा आत्महत्या गरेको हुन सक्ने उनले जानकारी दिएका छन्। कोठामा भित्रबाट चुक्क लगाएको लोबेडमा घोप्टे परेको अवस्थामा मृत भेटिएको इलाका प्रहरी कार्यालय बेलबारीले जानकारी दिएको छ। शरीर लोबेडमा रहेको भए पनि फेनमा सल बाँधिएको र कोठाको चुक्कल भित्रबाट लगाइएको पाएकाले आत्महत्या गरेको हुन सक्ने प्रहरीको भनाइ छ। यता माइती पक्षले पनि रोजनीको आत्महत्या नभई हत्या भएको हुन सक्ने आशंका गरिएको छ। अनुहारमा नीलडाम स्पष्ट देखिएको र शरीरमा पनि डाम देखिएकोले आत्महत्या नभई हत्या हुन सक्ने माइती पक्षको आशंका छ। प्रहरीले भने झुन्डिएका कारण रगत सोहिरिएर नीलडाम हुन सक्ने बताएको छ। नातामा रोजनीकी बहिनी पर्ने मनिषा छेत्रीले सामाजिक सञ्जाल फेसबुकमा रोजनीको केही तस्बिर राख्दै सासू आमा ज्यू र जेठानीको कुटपिटको कारण निधन भएको बताएकी छिन्। यो समाचार तयार पार्दासम्म उनले फेसबुकमा राखेको उक्त सामग्री 217 पटक सेयर भइसकेको छ। रोजनीको केही वर्ष अगाडि मात्र विवाह भएको बताइएको छ। हाल उनका श्रीमान वैदेशिक रोजगारीका लागि दुबईमा रहेको वडा अध्यक्ष न्यौपानेले जानकारी दिएका छन्। उनको घरायसी झगडा नभएको कुरा छिमेकीबाट पनि हुन सक्ने बताइएको छ। रोजनी गिरीको रहस्यमय मृत्यु यतिखेर चर्चा बटुलिरहेको छ। हाम्रा देशका नारीहरू राष्ट्रपति महिला भएको देशमा नारीहरूलाई कहिलेसम्म यस्तो पीडा? यसको जवाब सरकारले देओस्, हाम्रो पनि कामना। मोरङमा फेरि घट्यो दुखद घटना। रोजनीको रहस्यमय मृत्यु भएको भन्दै माइती पक्षले धरना कार्यक्रम सुरु। आजभोलि महिलाको रहस्यमय निधनले समाज र परिवारलाई चिन्ता बनाएको छ। फेरि मोरङको सुन्दर रहैचा 8 सलकपुरमा एक युवतीको शव कोठाभित्र फेला परेको छ। उनी विवाहित हुन्। श्रीमान वैदेशिक रोजगारको लागि दुबईमा छन्। आइतबार बिहान 7 बजेतिर कोठाभित्र उनको शव फेला परेको हो। ढोकामा चुक्क लगाइएको अवस्था छ। ती युवती स्थानीय 24 वर्षीय रोजनी गिरी भएको प्रहरीले जनाएको छ। शनिबार साँझ सकुशल बजार घुमेर फर्किएकी युवती आइतबार बिहान मृत फेला परेकी हुन्। उनी सलमा झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। छिमेकीले खबर गरेपछि स्थानीय जनप्रतिनिधि र प्रहरी घटनास्थल पुगेको थियो। घटनास्थल र शवको प्रकृति शंकात्मक देखिएको इलाका प्रहरी कार्यालय बेलबारीका इन्सपेक्टर सरोज खनालले जानकारी दिएका छन्। शव धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ। कोठामा भित्रबाट चुक्को लगाइएको अवस्थामा रहेको कारण उनी आफैले यस्तो निर्णय गरेको हुन सक्ने प्रहरीको अनुमान छ। नातामा रोजनीकी बहिनी पर्ने मनिषा छेत्रीले सामाजिक सञ्जाल फेसबुकमा रोजनीको केही तस्बिर राख्दै सासू आमा र जेठानीलाई अनुसन्धान गर्नुपर्ने माग राखेकी छिन्। रोजनीको केही वर्ष अगाडि मात्र विवाह भएको बताइएको छ। हाल उनका पति वैदेशिक रोजगारको सिलसिलामा दुबईमा रहेको वडा अध्यक्ष न्यौपानेले जानकारी दिएका छन्। मोरङमा कोठाभित्र मृत अवस्थामा भेटिन् रोजिना, हत्या गरेको हुन सक्ने आशंका। मोरङको सुन्दर हरैसा 8 सलकपुरमा एक युवती।